Yo, assalamu alaikum, this is your most loved YouTube channel Turning Tube and this is me Imran. So म फेरि आइसकेको छु एउटा नयाँ भिडियोको साथ हैन। यो भिडियोमा फेरि हामी स्टुडेन्टहरूको लागि एकदम खुसीको खबर आएको छ, जुन पछिल्लो समय बैठकहरू बसिएको थियो, किनभने हाम्रो इक्जामहरूले गर्दाखेरि तनाव भइसकेको थियो। हामीलाई भन्दा बढी पनि हाम्रो माथिल्लो निकायहरूमा एकदम तनाव बढेको थियो कि कसरी हाम्रो इक्जामहरू हेल्ड गर्ने, कसरी विद्यार्थीहरूलाई सहज पुर्याउने भन्ने कुराहरूले एकदम माथिल्लो तहमा चाहिँ एकदम टेन्सन भएको रहेछ हैन। त्यो अनुसारले सबै मिटिङहरू हेल्ड गरेर धेरै छलफलहरू गरेर भर्खरै एउटा न्युज आएको छ हैन, जुन चाहिँ भर्खरै न्युज आएको छ, जुन चाहिँ हामी विद्यार्थीको लागि एकदम राम्रो छ हैन, राम्रो नै भनौँ हैन। किनभने अब एउटा निष्कर्षमा आइसकेपछि, कुनै कुनै निष्कर्षमा आइसकेपछि राम्रो हुन्छ र त्यसको त्यही अनुसारले हामी मेन्टली प्रिपेयर गर्छौँ अनि अलिक ढुक्क हुन्छ नि त। अनि त्यो अनुसारले अब यो न्युजहरू के हो कस्तो भन्ने चाहिँ प्लिज यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मलाई लाइक गर्नुहोला र तपाईँको जिज्ञासा कमेन्टमा लेख्नुहोला, मलाई सब्सक्राइब गरेर तलको घन्टी पनि बजाउनुहोला। हस् त। सो आजको कुरा के छ भने हाम्रो इक्जाम परिषदमा जुन बैठक बसेको थियो त्यो अनुसारले एउटा कुराकानी के निकाल्नु भएको छ भने, फर्स्ट कुराकानी चाहिँ के छ भने जुनै पनि यो कुराकानी भइरहेको थियो अगाडि, इक्जाम हुने नहुने, प्रमोट गरिदिने अथवा के कस्तो होइन, त्यो चाहिँ कुनै केही होइन। किनभने धेरै कुराहरूमा इफेक्ट पर्छ सबै, किनभने सबैको बोर्ड इक्जाम हो, माथिल्लो लेभलको इक्जाम हो, अनि त्यो अनुसारले इक्जाम नगर्दाखेरि चाहिँ अलिक अप्ठ्यारो हुन्छ फर्दर स्टडीहरूको लागि यताउति गरेर, जुन नर्मल सबैलाई थाहा भएको कुरा हो, किनभने प्रमोट गर्नै मिल्दैन होइन। सो त्यही अनुसारले के कुरा हो भने चाहिँ अब इक्जाम चाहिँ जसरी नै गराउने, ढिलो होस् या चाँडो होस्, जेसुकै होस्, जसरी होस् हामी इक्जाम गराउने भनेर चाहिँ परीक्षा बोर्डबाट एउटा सूचना आएको छ। अनि त्यो अनुसारले अब हामी के बुझ्न सक्छौँ भने हामी ढुक्क बस्नु हुँदैन, इक्जाम होला नहोला नगर्ला कि भन्ने कुराहरू चाहिँ केही होइन है साथी हो। अब इक्जाम हुन्छ, नहुने होइन, इक्जाम हुन्छ, तपाईँहरूको फिक्स इक्जाम हुन्छ। अब इक्जाम लकडाउनहरू सकेपछि कहिले कसरी हुने कुराहरू चाहिँ हो होइन। अब त्यसमा नि अलिक स्पष्टी गरिदिएको छ कि लकडाउनहरू सकेपछि 3 हप्ता या 2 हप्ताको, कम्तीमा 2 हप्ता अथवा बढीमा 3 हप्ताको हामीलाई टाइम दिइन्छ। किनभने हामी यो क्वारेन्टाइन यो होइन डिफ्रेन्ट किसिमका प्रब्लमले गर्दाखेरि कति स्टुडेन्टहरू हाम्रो गाउँ गइसकेको छ, कति स्टुडेन्टहरू हाम्रो यहाँ सहरमा फसेको छ, खान नपाई होइन, धेरै डिफिकल्टी छ, धेरै नै डिफिकल्टी छ। त्यो अनुसारले हामी आफूलाई एउटा नराम्रो समयसँग जुझ्दैछौँ हामी। अनि त्यो अनुसारले प्लिज हार नमान्नु, स्ट्रङ बस्नुहोस्, आफ्नो पढाइ गर्दै गर्नु होइन, तयारी भएर बस्नु प्लिज होइन। अनि अब तपाईँहरूले यो लकडाउनहरू सक्यो भने, लकडाउन सायद अब प्रे गरौँ छिटै लकडाउन सकिन्छ होइन, अनि त्यो अनुसार लकडाउन सकिन्छ, अनि त्यो अनुसारले हाम्रो इक्जामहरू छिटै हुन्छ। लकडाउन यो वैशाख 15 गते पनि सायद नखुल्ला, किनभने अलिक हाम्रो नेपालमा हाम्रो कुनै कुनै ठाउँमा होइन अलिक सङ्क्रमितहरू बढिरहेको छ, अलिक गाह्रो भइरहेछ। सो बढ्छ होला या बढेन भने एकदम ठिक हुन्छ। यसको सोलुसन पनि अलिकति मिलाए हुन्थ्यो भन्ने कुरा हो होइन, तर खैर त्यो अर्को बात हो। तर ठिक छ, मेन कुरा त्यही हो। अब हाम्रो इक्जामको तालिकाहरू सबै आउनेछ, अनि त्यसपछि हाम्रो इक्जामहरू चाहिँ 3 हप्ता अथवा 2 हप्ताको टाइम दिएर हाम्रो लकडाउनहरू जुन सकिन्छ होइन, त्यो अनुसारले टाइम दिएर हामीलाई इक्जामहरू लिइन्छ र त्यो 20 दिन, 15 दिन, 21 दिन जति हामीलाई टाइम पायो भने हामी मजाले प्रिपेयर गरेर, अहिले पनि प्रिपेयर छौँ होइन, त्यो अनुसारले प्रिपेयर गर्नु होला। र प्लिज अब प्यारेन्ट्सहरू हुनुहुन्छ भने प्लिज आफ्नो घरमा माहौल बनाउनु होला, बच्चा बुच्चीको इक्जाम भएको छैन त्यो अनुसारले माहौल बनाएर पढाइ गराउनु होला र त्यो अनुसारले प्रिपेयर हुनु होला तपाईँहरू पनि होइन। अनि हस् त आजको लागि यति नै र आशा गर्छु तपाईँहरूलाई मन पर्यो होला र यो यस्तै नै न्युज र तपाईँहरूलाई अपडेट दिनको लागि म भिडियो बनाएर आइरहेको हुन्छु। सो प्लिज मलाई सब्सक्राइब गर्नु होला, किनभने यो न्युजहरू तपाईँहरूले छिटै पाउनको लागि, अनि बेल आइकन पनि थिच्नु होला, किनभने नोटिफिकेसन जान्छ तपाईँहरूकोमा छिटैभन्दा छिटै त्यो न्युज र अपडेट पाउनको लागि। सो यो न्युजहरू तपाईँहरू आफ्नो साथीमा पनि सेयर गर्नु होला, यो भिडियो सेयर गरेर तपाईँहरू साथीमा पनि एउटा न्युज सेयर गर्नु होला, किनभने उहाँहरू पनि आतिरहनु भएको छ होला। त्यो अनुसारले उहाँहरूलाई सेयर गरेर उहाँहरूलाई पनि ढुक्क बनाउनु होला र तपाईँहरू पनि ढुक्क भएर पढ्नु होला र प्रे गर्नु होला सबैजनाको लागि। हस् त, तपाईँको जिज्ञासा कमेन्ट गर्नु होला र मलाई सब्सक्राइब गर्नु होला। हस् त, बाई बाई, thank you.